भारत र चीन त्यति नै क्रुद्ध छन्, रिसाएका छन्। स्पष्ट रूपले राजा ल्याउने एउटा तयारी गर्दैछन् उनीहरू। ग्रिन सिग्नल तपाईँलाई यो भन्दै मैले चाहिने भयो, किनभने स्थायी सरकार भनेको राजा रहेछ, राजा भएन भने विदेशी चलखेल बढ्ने रहेछ, यो त उनीहरूले देखिसक्यो नि। अब विदेशी चलखेल भनेको हिजो भारत र चाइनाको दबदबा थियो भने अब दुइटै यो दुईटालाई बाइपास गरेर अर्कैको दबदबा आयो। बारबार फाउन्डेसनको सरकार हो भन्दैछन् यसलाई। सुन्नुहोस् न, डर कसलाई भयो? नेपाललाई भन्दा पनि बढी डर अब चाइना र भारतलाई हुने भयो। अनि दूतहरू बोलाइसकेका छ त। त्यसमा सबैभन्दा नजिकबाट मैले फेरि पनि भन्दैछु, यो देश बचाउनलाई नेपाली सेनाले सबैभन्दा ठुलो भूमिका खेल्छन् अब। र चुनाव मलाई हुन्छ जस्तो लाग्दैन। जतिसुकै यो अहिले रिङटोनमा चुनाव चुनाव भने पनि न दलहरू यसमा तयार छन्, न जेनजी नै भरपर्दो जेनजीहरू यसमा उठेका छन्। राजनीति नबुझेकाहरू अलिअलि हौसेका होलान्, तर यो चुनाव हुन्छ जस्तो मलाई लाग्दैन। त्यसमा पनि हामी आन्दोलित हुँदैछौँ, हामी आन्दोलन मार्फत परिवर्तन ल्याउँदैछौँ भन्ने आत्मविश्वास साथ अगाडि बढेका छौँ, जनताले साथ दिँदैछन्। अहिले बालेन र दुर्गा मिले भने त 5 मिनट हो नि त काङ्ग्रेस एमाले माओवादी लखेट्नलाई, अनि सबैलाई गाली गर्ने, अनि म आन्दोलन सफल गर्छु। यसरी हुन्छ सफल आन्दोलन?
दुर्गामाथि त्यत्रो आक्रोश तपाईँको?
होइन, नचाहिँदो कुरो गर्नु भएन नि राजी। म भन्दैछु त, जस्तै राजसभामा पनि तपाईँको बहुसङ्ख्यक कार्यकर्ताहरू राजावादी छन्, एक होरो हामीले राजसभालाई विरोध गर्न मिल्दैन। सुन्नुहोस् है, बालेनका समर्थक त प्रायः सबै राजावादी छन्। अब बालेनलाई गाली गऱ्यो भने राजावादी समर्थक घटेकै बढ्यो। अनि प्रमाण छ, के प्रमाण छ? तपाईँले म भारतीय प्रधानमन्त्री मोदी मेरै प्रधानमन्त्री जस्तो लाग्छ भनिसक्नुभयो, त्योभन्दा ठुलो प्रमाण त केही होइन एजेन्ट हो भन्ने त। दुर्गा प्रसाई एजेन्ट कि त्यसो भए बालेन एजेन्ट त? जे पनि बोलिदिने, जे पनि गरिदिने। छोराले बालेनको विरोध नगर्नु है बाबा भन्दाखेरि पनि सल्लाह नमानिदिने। तपाईँ छोराको सल्लाह नमान्ने, भाउजूको सल्लाह नमान्ने, जनताको सल्लाह मान्नु नपार्ने, सहकर्मी साथीको सल्लाह नमान्ने। त्यो स्ट्याटस छ नि बालेन शाहले राति 11:56 लेखेको स्ट्याटस, यिनलाई जता पाए त्यता लुसिफर अनि यो अमेरिकन एजेन्ट भनिसकेपछि भाग अमेरिका, भाग इन्डिया, भाँडमै जाओ अमेरिका, भाँडमै जाओ इन्डिया, भाँडमै जाओ तपाईँको के अरे चिन।
होइन, त्यो खास त्यो
सुन्नु, काङ्ग्रेस एमाले माओवादी बकवास।
डिक्सनेरी सर्च गर्दा त बकवास भन्ने हुँदो रहेछ। मैले पनि सर्च गरेको थिएँ।
सुन्नुहोस् न, त्यो नेपालीमा, हिन्दीमा भाँडमै जाओ भन्दो रहेछ त्यसलाई, उर्दूमा भाग अमेरिका, भाग चाइना, भाग भारत, भाग काङ्ग्रेस, भाग एमाले, भाग माओवादी सबै भनेको रहेछ।
भाग काङ्ग्रेस, भाग एमाले, भाग रासपा, भाग राप्रपा।
यो देशको त एकमात्र देशभक्त नेसनलिस्ट राजापछि यदि कोही राष्ट्रवादी छ भने त्यो त बालेन पो देखियो त यहाँ त। काङ्ग्रेस एमाले माओवादी मात्रै होइन, दुर्गा प्रसाई लगायत यी जति पनि अहिले बालेनको विरोध गर्छन्, कसैको बाउको तागत छ भाग इन्डिया भन्नलाई? बाउको तागत भने मैले देखाइदियो त। जसले भारतीय संसदमा तपाईँको लिम्बियाधुरा लिपिलेको नक्सा राखिँदाखेरि आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेर चुनौती दिएको छ। अमेरिकन एम्बेसडर सिधै बालेनलाई भेट्न बालेनको कार्यकक्षमा आउँदाखेरि नो, प्रोटोकल मिचेर तपाईँ आउन पाउनुहुन्न, तपाईँ परराष्ट्र मन्त्रालय थ्रु आउनुहोस् भनेर जवाब दिन्छ, लिखित जवाब। राज्य चाइनाले रिङ रोड ढिलो बनायो, धुलो उड्यो, नेपाली मेरो नगरपालिकाको जनतालाई धुलो उड्यो, रोड ढिलो बनायो भन्दा चाइनिज वार्षिक प्रोग्राम रिङ रोडभित्र गर्न दिँदैन राज्य। काङ्ग्रेस एमाले माओवादी सबैको तारो भएर बसेछ। इभन अहिले पछिल्लो अवस्थामा त रासोपा सबैभन्दा बढी बालेन शाहमाथि प्रहार। तिम्रा रवि लामिछाने जस्तो दलाल होइन नि बालेन शाह, देशको नागरिकता त्यागेको छैन नि बालेन शाहले, केपी ओलीसँग साठगाँठ गरेर मिलेको छैन नि बालेन शाह। तिम्रा रवि त केपीको घुँडा समाउनु गएको होइन र हिजो। अनि अहिले सबैभन्दा बढी बालेन शाहको आलोचना गर्ने रासोपाको नेता कार्यकर्ता,
होइन, बालेनले पनि त रासोपा, राप्रपा, माओवादी, काङ्ग्रेस, एमाले सबैलाई छोडेनन् नि त।
अनि किन बाँकी राख्छ त?
जो जो मिले पनि केही नाप्दैनौ भनिदिइहाल्यो।
सरकारमा मिलिजुली सबै बसेको होइन भने तपाईँ कस्तो राज्य यार। जेनजी आन्दोलनपछि रविजी जेलबाट निक्लेको कत्रो विवाद आयो, किन फेरि हाम फालेर जानु पर्यो?
निक्लेको भागेको 1.5 घन्टापछि मात्रै पत्र तयार भएको रहेछ। आज स्पष्टीकरण दिइसक्यो त। अनि मिलिजुली खानलाई काङ्ग्रेस एमाले माओवादी सबैसँग मिल्दिने, कम्तीमा बालेन शाह त मिलेन नि यार राज्य।
होइन, रविलाई गृह मन्त्रालयको गृह सचिवको चिठीले छुटेको भन्थ्यो होइन र नकुजेलबाट अस्ति?
आज आइसक्यो त, तपाईँ सार्वजनिक भइसक्यो, हेर्नुहोस् त।
होइन, त्यो छानबिन समिति त गएको थियो, जाँचबुझ आयोग त गएको थियो।
भागिसकेको 1.5 घन्टापछि पत्र लिएर गएको छ। अनि त्यहाँबाट जेलरहरूले भगाएको हुन् भने त्यो सयौँ सङ्ख्यामा राजसभा कार्यकर्ता चाहिँ किन पुगेन त्यहाँ, नेता कार्यकर्ता
त्यो त पहिले रवि दाईलाई निकाल्न जाउँ भनेको पनि सुनिन्थ्यो नि त्यहाँ नेत्रीहरू नेताहरूले रासोपाको।
देख्नु भएन सबैतिर भयो। भनेपछि आपराधिक बाटो त उनीहरूले पनि त अप्नाएको रहेछ नि। अनि भोलि फेरि केपी ओली जेल पर्लान्, त्यो त पर्दैछन्, प्रचण्ड शेरबहादुर देउवा जेल पर्लान्। अनि काङ्ग्रेसहरूले गएर जेल तोड्यो भने चाहिँ के होला त? रासोपाले के प्रश्न उठाउँछ त? एमालेहरूले त्यसरी जेल तोडेर आफ्नो नेता छुटाउँछु भन्यो भने रासोपाले के प्रश्न उठाउँछ त? बालेन शाहको किन आलोचना गर्यो होला? किनभने बालेन शाह अहिले 3 करोड नेपाली जनताको मुटुको ढुकढुकी, नेसनलिस्ट, राष्ट्रवादी नेताको रूपमा आफूलाई उदार, उनी महानगरको मात्रै मेयर रहेनन् राज्य। 3 करोड नेपाली जनताले उसलाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहे, पाएको पद लिएन भने
होइन, बालेनले सिफारिस गरेर यो सरकार बनाएको भन्ने किसिमको आरोप थियो, तर बालेनले भनेको किन मानिरहेको छैन त्यो अन्तरिम सरकारले?
एनजिओ आइएनजिओको सरकार भयो, बालेनले देशको पक्षमा वकालत गर्छन्, हत्याराहरूलाई समातिहाल भनेका छन्, उसले हिम्मतै गर्न सकेन, आँट गर्न सकेन, अनि कसरी मान्छन् त कुरा? तपाईँ हेर्दै जानुहोस्, झुकेर बालेनले फेरि स्ट्याटस लेख्यो र अब ठोक भन्यो भने नि एकजना बाँकी रहँदैन। के लागेको तपाईँलाई? यो बालेन सामान्य मान्छे जस्तो लागिरहेछ? उसलाई बिग्रिन दिने कि उसको समर्थकहरूलाई साथमा लिएर राजावादी आन्दोलन सफल बनाउने हो? दुर्गा प्रसाईजी कहाँ जानुहुन्छ तपाईँ? यो देशमा अहिले राजापछि जनता कसैको समर्थनमा छन् भने त्यो बालेनको समर्थनमा छन्।
तर यो
सुन्नुहोस् न, मलाई बोल्न दिनु न। 3 करोड नेपाली जनतामा 95% राजा चाहन्छन् भने त्योभन्दा बढी प्रतिशतले बालेन शाह प्रधानमन्त्री भएको हेर्न चाहन्छन्। सुन्नुहोस् है, यहाँ बालेन शाह समर्थक 90% राजावादी छन्। अब बालेनलाई गाली गरेर दुर्गा प्रसाईले राजा फर्काउँछु भन्ने आन्दोलन त्यो दिवा सपना नदेखे हुन्छ। उनको लडाइँ जडसूत्रवादीहरू, जस्तै प्रजातान्त्रिक जडसूत्र भन्दैछु म, काङ्ग्रेस एमाले माओवादीसँग हो कि उनको लडाइँ बालेनसँग हो? अनि जे मन लाग्यो त्यो गरिदिने, बौलाउने। अहिले बालेन र दुर्गा मिले भने त 5 मिनट हो नि त काङ्ग्रेस एमाले माओवादी लखेट्नलाई। अनि सबैलाई गाली गर्ने अनि म आन्दोलन सफल गर्छु, यसरी हुन्छ सफल आन्दोलन?
दुर्गामाथि त्यत्रो आक्रोश तपाईँको?
होइन, नचाहिँदो कुरो गर्नु भएन नि राज्य। म भन्दैछु त, जस्तै राजसभामा पनि तपाईँको बहुसङ्ख्यक कार्यकर्ताहरू राजावादी छन्। एक होरो हामीले राजसभालाई विरोध गर्न मिल्दैन। सुन्नुहोस् है, बालेनका समर्थक त प्रायः सबै राजावादी छन्। अब बालेनलाई गाली गऱ्यो भने राजावादी समर्थक घटेकै बढ्यो। अनि प्रमाण छ, के प्रमाण छ? तपाईँले म भारतीय प्रधानमन्त्री मोदी मेरै प्रधानमन्त्री जस्तो लाग्छ भनिसक्नुभयो, त्योभन्दा ठुलो प्रमाण त केही होइन एजेन्ट हो भन्ने त। आरोपै लाउने भयो भन्ने कुरा गरेँ है मैले।
त्यो त यो चलाउन सकिँदैन भने इन्डियालाई एउटा स्टेट बनाएर दिउँ भने थियो नि त्यो त।
एउटा स्टेट बनाइदियो पनि भनेको छ, 50,000मा गाडी चढ्न पाउनु बौला जस्तो जे पाए त्यही बोलेर हुन्छ।
आफूले बोलेको चाहिँ अमृत, अरूले बोलेको विष हो दुर्गा प्रसाईको त्यो सोचाइ।
उसले त बोलेको त छन् नि, गरेको त के छन् भने आखिर तेरिका हो, तिनको नै घटनामा भागे होइनन्। त्यसैले त मङ्सिर 7 होस् कि कार्तिक 22 गतेको आन्दोलन होस्, त्यो राजा फर्काउने आन्दोलन हो भने तत्कालीन कमान्डर भाग्यो भने इनिसिएसन लिने गरे त्यो आन्दोलनलाई जीवन्त दिनको लागि मनोज सापकोटा अगाडि बढाएको छ अहिले। यो राजा फर्काउने आन्दोलन हो, त्यस कारणले तेरो मेरो भनिँदैन। मङ्सिर 7 गते हुने आन्दोलनको लागि 3 करोड नेपाली जनतालाई जुर्को उठेर साथ दिन म आग्रह गर्छु। त्यो कोही एक पात्रको आन्दोलन होइन, दुर्गा प्रसाईको मात्रै आन्दोलन होइन, मनोज सापकोटाको मात्रै आन्दोलन होइन, त्यो देशको आन्दोलन हो र यो अपरिहार्य छ, यो आवश्यकता छ। सबैजना जुर्को उठेर साथ दिउँ। मनोज भागे भने पनि, दुर्गा प्रसाई भागे भने पनि स्वागत नेपालले लिनुपर्छ, पशुपति खड्काले लिनुपर्छ, इनिसिएसन लिएर त्यो आन्दोलनको जिम्मेवारी लिनुपर्छ, वा राजेन्द्र लिङ्गदेनले लिनुपर्छ, वा दुर्गा प्रसाई भागे भने मनोज सापकोटाले जिम्मेवारी लिन्छ। किनकि 3 वर्ष लगातार उहाँलाई हामीले समर्थन गरिसक्यो राज्य।
धोका बाहेक केही पाएको छैन हामीले। चैत 15 गते 8 गरिदिएर यहीँ बसेर जनताको सुरक्षामा बसेर भोलिपल्ट भीषण आन्दोलन घोषणा गर्दै भयो नि यो जेनजी आन्दोलनै हुन्थेन। तपाईँ आफै भन्नु न, राष्ट्र राष्ट्रको देश देशको लडाइँ छ, कमान्डर भाग्यो भने के हुन्छ? सफल हुन्छ आन्दोलन?
होइन, देशमा चाहिँ सधैँ आन्दोलनै आन्दोलन, आन्दोलनै आन्दोलन, आन्दोलन मात्रै झेल्ने हो अब नेपालले। तपाईँहरू पनि आन्दोलन गर्ने, अर्को वादीहरू पनि र आन्दोलन गर्ने, अर्को पार्टीहरू पनि आन्दोलन गर्ने, जेनजी पनि आन्दोलन गर्ने,
अरूहरूले आन्दोलन सुन्नु न, हेत्तेरिका तपाईँ अरू कसले आन्दोलन गर्दैछन्?
यो नेताहरूको खेल मैदान मात्रै हो, यो
त्यो त अरू कसले आन्दोलन गर्दैछ?
रणभूमि हो नेपाल अब।
अरू कसले आन्दोलन गर्दैछन् भने के? त्यो आन्दोलन गर्नेहरूले के को लागि आन्दोलन गर्दैछन् र हामी के को लागि आन्दोलन गर्दैछौँ, यो छुट्याइदिनुहोस् न। जेनजी पछि सुशीला सरकारले देशको पक्षमा निर्णय गर्दै गयो, हाम्रो आन्दोलनको आवश्यक पर्दैन, बुझ्नु नि, देशको पक्षमा काम गर्दै गयो। तर उनी त ओलीभन्दा पनि अझ बढी आलोचनात्मक कामहरू गरेर हिँडेका छन्। देशभक्त जेनजीहरू जो गोली खाएका छन् उसलाई निषेध गरिएको छ, एनजिओ आइएनजिओलाई प्रवेश गराइएको छ, अनि त आन्दोलन हुन्छ नै।
होइन, जेनजीहरू पनि त तपाईँको जुन नेतृत्वमा देखिए हामी कमान्डर हो भन्दै फुत्त आएर बोल्न जान्नेहरू, त्यो पनि केही न भौतिक रूपमा उपस्थित भएको न कमान्डिङ गरेको त्यो मतलब छैन। अलिअलि बोल्न जाने हो भन्दैमा रिपोर्टर्स क्लब हुन्छ कि 8-10 वटा मिडियामा हुन्छ,
खै टाठो बाठोहरू र घुसपेटीहरूले कब्जा गरे क्या जेनजी आन्दोलन।
तिनीहरू पनि एक छैनन् त,
सुन्नुहोस् न, टाठो बाठो र घुसपेटीहरूले कब्जा गरे।
तिनै पनि त एक भएर।
असली जेनजीहरू जेनजी आन्दोलनमा छायामा परेका छन् राज्य, मैले भनिसकेँ तपाईँलाई। त्यसकारण हाम्रो आवश्यकता, हाम्रो आन्दोलन आवश्यक पर्यो। ती सबै देशभक्त जेनजीहरू अहिले हामीसँग उभिएका छन्। यहाँ यति मात्रै छैन, अहिलेको सरकार र यो व्यवस्थासँग पुरानो नेताहरूसँग पनि भारत र चीन त्यति नै क्रुद्ध छन्, रिसाएका छन्। स्पष्ट रूपले राजा ल्याउने एउटा तयारी गर्दैछन् उनीहरू, ग्रिन सिग्नल तपाईँलाई यो भन्दै मैले चाहिने भयो, किनभने स्थायी सरकार भनेको राजा रहेछ, राजा भएन भने विदेशी चलखेल बढ्ने रहेछ, यो त उनीहरूले देखिसक्यो नि। अब विदेशी चलखेल भनेको हिजो भारत र चाइनाको दबदबा थियो भने अब दुइटै यो दुईटालाई बाइपास गरेर अर्कैको दबदबा आयो। बारबार फाउन्डेसनको सरकार हो भन्दैछन् यसलाई। सुन्नुहोस् न, डर कसलाई भयो? नेपाललाई भन्दा पनि बढी डर अब चाइना र भारतलाई हुने भयो। अनि दूतहरू बोलाइसकेको छ त। त्यसमा सबैभन्दा नजिकबाट मैले फेरि पनि भन्दैछु, यो देश बचाउनलाई नेपाली सेनाले सबैभन्दा ठुलो भूमिका खेल्छन् अब। र चुनाव मलाई हुन्छ जस्तो लाग्दैन, जतिसुकै यो अहिले रिङटोनमा चुनाव चुनाव भने पनि न दलहरू यसमा तयार छन्, न जेनजी नै भरपर्दो जेनजीहरू यसमा उठेका छन्। राजनीति नबुझेकाहरू अलिअलि हौसेका होलान्, तर यो चुनाव हुन्छ जस्तो मलाई लाग्दैन। त्यसमा पनि हामी आन्दोलित हुँदैछौँ, हामी आन्दोलन मार्फत परिवर्तन ल्याउँदैछौँ भन्ने आत्मविश्वास साथ अगाडि बढेका छौँ, जनताले साथ दिँदैछन्। भनेको अर्थ देश अब सास फेर्ने, सानमान स्वाभिमान फर्किने र देशले राजा पाउने माहौल बन्दै गएको अवस्था छ। कतिले त के भन्न थालेछ, मङ्सिर 7 पनि आउन नआउन सक्छ, त्योभन्दा अगाडि नै तपाईँको भयानक उथलपुथल हुन्छ। राजा ज्ञानेन्द्र त्यतिकै सक्रिय भएको देखिन्छ, किनभने समाचारहरू हेर्न सक्नुहुन्छ, जेनजीहरूसम्म राजा ज्ञानेन्द्रलाई भेट्नलाई आतुर भएको र केही समय त भेट भइसकेको भन्ने समाचारहरू पनि सुनिएको छ।
तर उहाँ राजा भएर फिर्किन नचाहेको भन्ने कुरा पनि त छ नि त।
होइन, मलाई राजा हुनुभन्दा पनि देशको चिन्ता छ भन्नुभएको, देशको चिन्ता हुनु नै उहाँलाई राजा हुनु हो नि, उहाँ प्रधानमन्त्री हुन त आउनुहुन्न नि, कुरा बुझ्नुहुन्न। नेता जस्तो तपाईँको हुन्छ नि तुच्छ भाषा बोल्छन् त, डिप्लोमेट शब्दहरू प्रयोग गर्छन् त्यहाँ। मलाई राजा वा राज संस्था फर्काउनु भन्दा पनि देश र जनताको चाहिँ चिन्ता छ, म त्यसलाई महत्त्व दिन्छु भन्नुभयो। त्यो दिने त राजा मात्रै हो नि त नेपालमा, बुझ्नुभयो नि। र राजाले एउटै कुरो पटक पटक बोल्दैन क्या। फागुन 6 गते नै अब ढिलो भइसक्यो, जनताले चाह्यो भने जिम्मेवारी लिन र दिन तयार छु, म राजा बन्न तयार छु भनिसक्नु हो त पोहोर साल फागुन 6 गते। अनि फागुन 25 गते त्यो लाखौँ जनताले स्वागत गरे होइन नि त। त्यसपछि अब फेरि केपी ओली जस्तो खालि म प्रधानमन्त्री हुन्छु, खालि म राजा हुन्छु भन्दैनन्, पाएको जिम्मेवारी पनि लिएनन् राज्य। सेनाले र दलहरूले राजालाई अब यही बेला हो तपाईँ राजा भइदिनुपर्छ भन्दाखेरि नो, रगतको आहालमा बसेर म राजा हुन्न, किनकि म राजा हो नि त।
म धमिलो पानीमा माछा मार्दिनँ। म यो काले लाग्दो दिनहरूको जिम्मेवारी लिँदै लिन्न, किनकि राजाले आफ्नै सन्तानको रगत बगेको हेर्न सक्दैनन्। सम्पूर्ण दलहरूको सहमति मात्रै आउँछु भन्नुभयो त कति अनुशासित छन् राजाहरूलाई हेर्नुहोस्। त्यसैले त म भन्छु नेपालका राजा छन् नि राजा ज्ञानेन्द्र, भगवान् गौतम बुद्ध, भगवान् श्रीरामभन्दा पनि महान व्यक्तित्व हुन्, जो 1.5 अरब हिन्दूहरूको भगवान् नै हुन्, विष्णुको अवतार हुन्।
हस् बरु सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
जय नेपाल।